सबैजनालाई नमस्कार। यो वर्किङ भिसा भएकोलाई अब रातो पासपोर्ट पाउन अलि गाह्रो हुन्छ कि भन्ने कुरा छ। यसको लागि म थोरै मैले जाने बुझेको भन्छु। म भर्खर जिमबाट निस्केको भएर सेसे आवाज आइरहेको होला, यसको लागि सरी। के भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ यो हाम्रो वर्किङ हुनुभन्दा अगाडि जो हामी गाक्सै थियौँ, अब चाहिँ तपाईँ जब वर्किङ 3 वर्षको भयो अरे मानौँ है, नर्मल म सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ वर्किङ 3 वर्षको भयो, त्योभन्दा अगाडि तपाईँ गाक्सै हुनुहुन्थ्यो भनेपछि त्यो गाक्सैको ट्याक्सहरू पनि हेर्ने भएको भएर होइन, वर्किङ 3 वर्ष होइन, 2 वर्ष गाक्सै भएर टोटल 5 वर्षको हेर्ने हो है। अब गाक्स अहिले वर्किङमा कम्पनीबाटै काटिदिन्छ है ट्याक्स चाहिँ। अब गाक्सैमा त आफैले तिर्नु परेको थियो है। गाक्सैमा लगभग एउटा काम गर्ने मान्छे कमै हुन्छन्, अब टाटो सरले त भन्न भएन, त्यही पनि अब नर्मल्ली 8 मन 9 मन ट्याक्स सबैको आउँछ। जति सक्दो ट्याक्स नतिरौँ भनेर विभिन्न बाना बनाएर है अहिले खानेलाई ताइएन छ, यहाँ छ, त्यहाँ छ भनेर बाना बनाएर दिने कुरो चाहिँ हुन्न। नदिँदाखेरि चाहिँ किगेन मामहरू भएन है। तिमीहरू किगेन मामहरू नभइकन हामीले अब लास्टै तिर्नै पर्यो भने तिर्ने हो, नत्र तिर्ने कुरो हुन्न है। कुनै कुनैलाई त ब्याङ्कबाट आफै काटिदिन्छ हो। यस्तो कन्डिसनमा टोटल 5 वर्षको हेर्ने भएको भएर चाहिँ दिँदैन एउटा कुरा। अनि अर्को कुरा चाहिँ अहिले सिगोतो नायुमा एकदम किबिसी गरेको छ। तपाईँले जे नायो लेख्नु भएको थियो त्यही नायो गर्नुहुन्छ कि गर्नुहुन्न। प्लस जो हाम्रो यो 2026को 4को महिना है, अस्ति भर्खर नयाँ गाइडेन्स आएको छ। फ्रन्ट अथवा होन्याकु चियाको गेमु गर्ने मान्छेले N2 छ कि छैन होइन, यो सबै हेर्छ। N2 भए पनि अब हुन्छ नि, सबैले सुन्ने गरेर भन्न नमिल्ने चोरेर पास गरेको हो, चोरेर पास गरेको हो कि साँच्चीकै हो भनेर चाहिँ इक्जाम लिने रे है। अहिले चाहिँ ठुला ठुला इक्जाम फटाफट इक्जाम लिइरह। पहिला पहिला चाहिँ N4 लेभलको इक्जाम लिन्थ्यो, हिरागानालाई काताकाना, काताकानालाई हिरागाना। अब चाहिँ N2 सराबर इक्जाम लिने भन्ने कुरो छ है। N2 पनि आजकल त के छ भन्दाखेरि अब सबै ल्यापटपबाट टाइपिङ गर्ने है, अनि अब हामीले मोबाइलबाट टाइपिङ गर्ने, ल्यापटपबाट लेख्ने होइन। अब जेएलपिटीमा के हो भन्दाखेरि मारु मात्र लगाउने हो, अरू बेला चाहिँ मेल गर्ने बेला अरू अरू गर्छ। हामीले ल्यापटपबाट टाइप गर्छौँ, हातले लेख्न त कहाँ आउँछ त खान्जी है। मैलै आउँदैन होइन। म आफैलाई अब यो बुक लेखेर ल यो यसको खान्जीमा लेख भनेर भनौँ भने मैले आउँदैन भनेपछि म जस्तो मान्छे धेरै छन् है। मैले पनि लगभग लगभग त अब सबै टाइपिङ गर्ने मात्र हो है, टाइपिङ गर्ने आउने, हातले लेख्ने नआउने मान्छेहरू छन्। तर यस्तो यस्तो भनेर युवाके चाहिँ चल्दैन है। आउँदैन भने चाहिँ बिहान बिहान पढ्नु पऱ्यो। तपाईँलाई रातो पासपोर्ट चाहिएको भने कि त चाहिँदैन मलाई, जयरामजी के भन्नु, चाहिएको भने दुःख चाहिँ गर्नु पऱ्यो। यत्तिकै खान 6 महिना 7 महिना दुःख गर्नु भने आउँछ, थाहा छ, तर लेख्न सक्ने त हो। 6 महिना 1 वर्षसम्म मजासँग बिहान र बेलुकी पढ्नु हो भने चाहिँ ठुलो कुरो होइन। टिकटकतिर दुनियाँका गफसफ सुन्नुभन्दा आफ्नो फ्युचर, आफ्नो भविष्यको लागि होइन, आफ्नो के एम छ, आफ्नो एमतिर दिनमा 10वटा खान्जी किन नहोला यार। 10वटा, 15वटा, 20वटा, 10वटा त बिहान लेख्ने, 10वटा बेलुकी लेख्ने, दिनमा 20वटा खान्जी होइन। 30 दिनमा 20 इन्टु 3 हान्दैछ, लगभग लगभग 600वटा खान्जी हुन्छ होइन। यसै गरेर 6 महिना गर्नु हो भने चाहिँ 6 6 36, लगभग लगभग 3600वटा खान्जी चाहिँ आउँछ है। अब त्यसपछि ट्राई गर्ने है। एउटा भयो ट्याक्स हेर्ने पहिला है, 5 वर्षसम्म आफूले तिरेको ट्याक्स कहीँ मिन त छैन भनेर हेर्ने एउटा। अर्को चाहिँ मलाई जेएलपिटीको लेख्न र चिन्न सर्टिफिकेट मात्र नभएर लेख्न आउँछ कि आउँदैन भनेर ध्यान दिने है। अनि हाम्रो 3 नम्बरमा छ काम। अहिले तपाईँले गरिरहेको काम चाहिँ पढेको नाइयो र तपाईँले न्यु कानमा पठाएको नाइयोसँग मिल्छ कि मिल्दैन भनेर चाहिँ हेर्ने है। 3 नम्बर मोस्ट इम्पोर्टेन्ट भनेको 3 नम्बर। अनि अर्को 4 नम्बर छ। 4 नम्बर चाहिँ के हो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी प्रायःले नेपालमा भएको मान्छेलाई होइन, आफ्नो दाइ दिदी अथवा बा आमालाई चाहिँ फुयोमा राख्छौँ है। अब इभन मैले पनि राखेको छु है, सबैले राखिन्छ होइन। मैले चाहिँ अब रातो पासपोर्ट पाइसकेपछि राखेको हो है। पाउनुभन्दा अगाडि राख्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो चुइ छ। त्यहाँ फुयोमा राख्ने बराबरको तपाईँको नेन्स्यु छ कि छैन है। मेरो अनुसार, मेरो भनाइ मान्नुहुन्छ भने अब 400 मानभन्दा तल छ भने चाहिँ फुयोमा नराख्नु आफ्नो फ्यामिलीलाई है। 400 मानभन्दा माथि छ भने एकजना मात्र राख्नु, 500 मानभन्दा माथि छ भने दुईजना राख्नु होइन। नै 400 मानभन्दा तल छ भने चाहिँ फुयोमा नराख्नु। फुयोमा राख्दाखेरि चाहिँ तपाईँलाई पछि से के यो केन भनेर भन्छ, तपाईँले जीवनयापन गर्नलाई पर्याप्त पैसा छैन तपाईँसँग भनेर भन्छ है। त्यो भएर अनि अर्को ट्याक्सको अर्को फाइदा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि पनि घाटा के छ भन्दाखेरि तपाईँको नेन्स्यु थोरै छ, अनि तपाईँले नेपालमा भएको फ्यामिलीलाई फुयोमा राख्नु भने चाहिँ यसले ट्याक्स गडबडी गरे भनेर भन्छ है। चारवटा पोइन्टमा ध्यान दिनुभयो। एउटा पोइन्ट चाहिँ तपाईँले लगातार 5 वर्षसम्म ट्याक्स तिर्न तिर्नु होइन। अर्को पोइन्ट भनेको चाहिँ नेपालमा तपाईँले फुयो राखेको फ्यामिली चाहिँ तपाईँको नेन्सीले कभर गर्छ कि गर्दैन। अर्को चाहिँ तपाईँको जिएलपिटी है, जिएलपिटी प्राप्त भाषा छ कि छैन तपाईँसँग, लेख्न सक्नुहुन्छ कि नै। अनि अर्को छ हाम्रो न्युकानमा हामीले जे पठाएको छ त्यही अनुसार हामीले काम गर्न सक्छ कि सक्दैन, गरेछ कि गरेको छैन है। अब न्युकानमा पेपर मात्र दिने हो। होमकेको मान्छेहरू तपाईँलाई यसो शङ्का लाग्यो भने काम गर्ने ठाउँमा आएर हेर्छन् है। आजलाई यति थियो, हस्, thank you.